गाउनु छ रीतिथिति, हाम्रो गौरव, हाम्रो संस्कृति। नमस्कार दर्शकवृन्द, एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम लोक संस्कृतिमा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना कार्की। दर्शकवृन्द, कार्यक्रम लोक संस्कृति तपाईले हरेक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रम लोक संस्कृतिमा हामीले पुराना मौलिक गाथा बोकेका विभिन्न किसिमका मौलिक कला संस्कृतिका साथमा आउने गर्छौँ, जुन हामी हरेक साता फरक फरक विषयवस्तुका साथमा उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, आज पनि हामी कार्यक्रम लोक संस्कृतिमा पछिल्लो चरणमा आधुनिकता झल्किएसँगै त्यस्ता खालका मौलिक नृत्यहरू, मौलिक नाचहरू अलिकति मौलिकता लोप हुँदै गइरहेका छन्। त्यस्तै नाचहरूकै विषयमा संरक्षण गर्न लागि पर्नु भएको छ जाजरकोटी समाज बाँकेका अध्यक्ष किशोर कृष्ण भण्डारीज्यू र उहाँको सम्पूर्ण टिमले त्यस्ता किसिमका मौलिक गाथा बोकेका मौलिकता झल्किएका नाचहरूलाई संरक्षण गर्न लागि पर्नु भएको छ। र यी नाचहरूलाई संरक्षण गर्नका लागि कस्ता खालका चुनौती बेहोर्नु पर्यो, अर्थात् कस्ता खालका चुनौतीसँग सामना गर्नु पर्यो र अहिले पछिल्लो चरणमा के कस्तो अवस्था छ, यसै सन्दर्भमा आधारित रहेर हामी आज उहाँसँग कुराकानी गर्नेछौँ। जाजरकोटी समाज बाँकेका अध्यक्ष किशोर कृष्ण भण्डारीज्यू आज कार्यक्रम लोक संस्कृतिमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ, राम्रै छ।
के छ अहिले पछिल्लो चरणमा चाहिँ तपाईँ यो जाजरकोटी समाज बाँकेको अध्यक्ष हुनुहुन्छ होइन? अध्यक्ष भइरहँदा चाहिँ अहिले तपाईँको समाजले चाहिँ कस्तो खालको कार्यक्रममा सञ्चालन गरिरहनु भएको छ?
जाजरकोटी समाजको अलिकति ब्याकग्राउन्ड हेर्नुपर्छ। हामीले 72 सालदेखि सुरुवात गऱ्यौँ।
हजुर
हाम्रो मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि जाजरकोट भनेको त विकट ठाउँ हो नि, त्यहाँबाट आफ्नो रोजीरोटीको लागि र बिचमा द्वन्द्वकालीन अवस्थामा जिल्लामा बस्न नसकेर
हजुर हजुर
आफ्नो जीविका उपार्जन अब कसरी हुन्छ, सङ्घर्षकै दौडानमा आएर अस्थायी रूपमा र स्थायी रूपमा यहाँ बसोबास गर्ने थुप्रै जाजरकोटीहरू यहाँ हुनुहुन्थ्यो।
हजुर हजुर
थुप्रै भए पनि उहाँहरूमा एउटा के फिलिङ थियो भने स्वयं मलाई पनि त्यो के फिलिङ थियो, म एक्लो जस्तो फिल हुन्थ्यो।
हजुर
अनि साथीभाइहरूसँग कहिलेकाहीँ कुरा गर्दाखेरि होइन यो भएन, हामी त धेरै छौँ, अब कमसेकम एक आपसमा चिनाजानी गरौँ, एउटा सम्बन्ध कायम गरौँ, हामी सबै छौँ है, एकअर्कामा चाहिँ दुःख सुख चाहिँ साटासाट गरौँ भन्ने उद्देश्यले चाहिँ स्थापित भयो।
हजुर हजुर
र हामी त्यही कुरालाई निरन्तर रूपमा अगाडि बढाउँदै थियौँ र त्यो निरन्तरता सँगसँगै नयाँ कुराहरू पनि हामीले सोच्न थाल्यौँ।
हजुर
नयाँ कुरा सोच्न थाल्ने क्रममा होइन, जाजरकोट भनेको त एउटा संस्कृतिको एउटा चाहिँ अनुपम ठाउँ हो, त्यहाँ चाहिँ पुराना पुराना पौराणिक खालका संस्कृतिहरू छन्, यसलाई पनि हामीले किन चाहिँ जगेर्ना नगर्ने त?
हजुर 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 हो
फेरि अहिले पछिल्लो चरणमा यो पुरानो पौराणिक संस्कृतिप्रति मान्छेहरूको त्यति लगाव देखिँदैन, मोटिभेसन देखिँदैन, त्यो किन त्यस्तो भयो होइन?
हजुर हजुर
अहिले आधुनिकतासँगै विभिन्न खाले अब चाहिँ पश्चिमा संस्कृतिबाट चाहिँ प्रेरित भएर युवा जगत चाहिँ अलिकति यो सांस्कृतिक क्षेत्रमा अलिकति ट्र्याक चेन्ज गरेको अवस्थामा यसलाई किन संरक्षण नगर्ने त भनेर हामी साथीहरू बिचमा हाम्रो संस्थाभित्र बहस भयो।
हो हजुर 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 हजुर
होइन, त्यसो भए ठिकै छ, केही त गरौँ भनेर हामीले अहिले पछिल्लो चरणमा संस्कृतिलाई नै विशेष फोकस गर्दै अरू आफ्नो निरन्तर जाने स्वास्थ्य शिक्षाका कुराहरू बाहेक त्यसलाई पनि अझ फोकस गरेर हामीले त्यो जिल्लामा नाचिने नाचहरू, पुराना पुरानाहरू ख्याली, पैसेरी, सिँगारू जस्ता नृत्यहरूलाई चाहिँ हामीले चाहिँ बाँकीमा पनि थुप्रै चाहिँ त्यस्ता सांस्कृतिक विरासत बोकेका मान्छेहरू पनि हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँहरूसँग चाहिँ कोअर्डिनेसन गरेर, उहाँहरूसँग संयोजन गरेर उहाँहरूको चाहिँ कला संस्कृतिलाई चाहिँ उजागर गरौँ है, र नयाँ चाहिँ युवा पिँढीलाई त्योप्रति अलिकति प्रेरित गर्न सकिन्छ कि भन्ने हामीले चाहिँ हेतुले अहिले त्यतातिर अलिकति हामी अगाडि बढिरहेको अवस्था चाहिँ छ।
हजुर हजुर
अहिले चाहिँ त्यसरी नै हामी अगाडि जाने गरेका छौँ।
हजुर। तर पछिल्लो चरणमा यस्ता मौलिक यस्ता लोक नृत्यहरूप्रति होइन युवा पुस्ता चाहिँ अलिकति त्यतातिर चासो नदिइरहेको अवस्था देखिन्छ नि त। यस विषयमा चाहिँ तपाईँहरू नेतृत्व गरिरहनु भएको छ होइन, के सोचिरहनु भएको छ?
एकदमै महत्त्वपूर्ण कुरा राख्नुभयो। यो सबै प्रभाव पश्चिमा प्रभाव हो।
हजुर
पछिल्लो चरणमा यो सञ्चारको दुनियाँमा यो डिजिटल लाइफ मान्छे जब सुरु भयो, भइसकेपछि प्राय हाम्रा डिजिटल इन्स्ट्रुमेन्टहरूमा हाम्रो लोकल, हाम्रो स्थानीय संस्कृति, स्थानीय परम्परागत चाहिँ कला संस्कृतिहरूले ठाउँ पाउनुको सट्टा चाहिँ पश्चिमा संस्कृतिले बढी चाहिँ त्यसमा चाहिँ नि गर्यो।
हजुर। हजुर।
र अर्को कुरा के भयो भन्दाखेरि अब त्यो सँगसँगै हाम्रो संस्कृति के हो भन्दाखेरि एकदमै पुरानो छ, त्यसमा एक खालको लय छ, एक खालको चाहिँ नि विधि छ त्यहाँ।
हजुर। हजुर।
त्यो विधि लय र त्यो उत्पत्तिको सिर्जनाको चाहिँ नि वास्तविकता के हो त्यसको बारेमा पछिल्लो चरणको यो युवा पिँढीलाई त्यो कुरो थाहा छैन।
हजुर।
कुरा गर्दै जाँदाखेरि एउटा सामान्यतया एउटा चाहिँ नृत्यको विषयमा कुरा गऱ्यौँ, यो जस्तो भनौँ खाँडो भनिन्छ, खाँडोकै उत्पत्तिका विषयमा जो कोहीलाई पनि थाहा छैन यो कसरी सिर्जना भयो।
हजुर। खाँडो। हजुर।
कतिले के भन्छ, यो त यता पूर्वतिर पनि नाचिन्छ, झापातिर पनि नाचिन्छ, अथवा यतातिर गण्डक क्षेत्र पनि नाचिन्छ भनेर भनिन्छ क्या।
हजुर। हजुर।
तर त्यसको प्रपर उत्पत्ति कसरी भएको हो त्यो कुरो चाहिँ अहिलेको युवा पिँढीलाई थाहा छैन।
हजुर।
इभन हामीलाई पनि त्यति धेरै थाहा छैन। तर हामीले केही खोजी गर्ने क्रममा त्यस्ता वीराङ्गनाहरूसँग चाहिँ हाम्रो सम्पर्क भयो, उहाँहरूले हामीलाई चाहिँ यो हो है, यसरी चाहिँ उत्पत्ति भएको हो भनिसकेपछि हामीलाई त्यो नृत्यपछि जसरी हाम्रो मोटिभेसन भयो त्यो कुरा युवा पिँढीलाई चाहिँ हामीले दिनु छ क्या, त्यसको उत्पत्ति कसरी भएको हो त।
हजुर। हो।
अनि बल्ल मलाई लाग्छ त्यो युवा यो संस्कृतिप्रति अलिकति लगाव बढ्न सक्थ्यो कि भन्ने हामीलाई अपेक्षा हो।
हजुर।
र यो अहिले हजुरले भनेकै कुरा एकदमै लागिराखेको छ। हामी दिन प्रतिदिन कहिलेकाहीँ हामी नाच्छौँ, गाउँछौँ, हाम्रो संस्कृतिमा गर्छौँ, तर नाच्दै गर्दा एकातिर हामी नाचिरहेका हुन्छौँ, अर्कोतिर एउटा डिजे बजिरहेको बेलामा उनीहरू प्रायः डिजेतिर जान्छन् क्या।
हो।
समस्या त्यो हो। किन त्यो समस्या मैले अघि नै भने, त्यही अब त्यसको इतिहासको बारेमा त्यो पिँढीलाई हामीले
हजुर। तपाईँहरूले खाँडो नाचलाई पनि संरक्षण गरिरहनु भएको छ होइन? खाँडो नाचकै विषयमा अलिकति बताइदिनुहोस्।
अहिले विशेष गरेर हजुर हजुर यो खाँडो गजबको कुरा छ हजुरको। यो चाहिँ नि तपाईँको धेरै पुरानो भन्नुपर्दाखेरि चाहिँ अहिले अब अहिलेकै हिसाब गर्ने हो भने 16-17 पुस्ता अगाडिको कुरा होला यो है।
हजुर हजुर।
हाम्रो उहाँहरूसँग योसँग एकदमै सम्बन्धित, योसँग एकदमै नजिक भएर अहिले पनि उहाँहरू यसैमा लागिरहनु भएको, उहाँ वीराङ्गनाहरू हुनुहुन्छ, कलाकार हुनुहुन्छ, अनि त्यस इतिहास बोकेका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूसँग यसो कुरा गर्दाखेरि यो त्यति पुरानो, जति बेला यो भोट राज्यहरूसँग चाहिँ लडाइँको उहरू थियो, त्यो इतिहास थियो, त्यो बेलादेखि नै यो सुरुवात छ क्या हजुरको।
हजुर।
यो खाँडो भनेको नेपालको कुनै पनि भागमा यो नाचिँदैन, एउटै ठाउँ हो त्यो कुसे। कुसेमा पनि अरू ठाउँमा होइन, दुईवटा मात्रै ठाउँमा छ।
हजुर।
एउटा ढिमे भन्ने छ, जो अहिले कुसे गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ, एउटा ढिमे भन्ने छ, एउटा तपाईँको खुर्पा भन्ने छ क्या। त्यहाँ चाहिँ एउटा देवताको मन्दिर छ, झादेवको मेला भन्छौँ हामीहरू, झादेव हुनुहुन्छ त्यहाँ, एउटा परम पौराणिक देवता, एकदमै शक्तिशाली देवता हुनुहुन्छ।
हजुर।
त्यो झादेवको उत्पत्तिदेखि सुरु भएको छ यो।
हजुर।
कस्तो छ हजुरको भने जति बेला भोटेहरू लड्दै लड्दै आफ्नो चाहिँ त्यो उसलाई चाहिँ साम्राज्य फैलाउने क्रममा त्यति बेलाको इतिहास हेर्दाखेरि लड्दै लड्दै आउँदै आउँदै जाँदाखेरि चाहिँ यो कुसेमा
हजुर। हजुर।
ढिमेमा आएर चाहिँ उहाँहरू बस्नुभयो। बसिसकेपछि त्यहाँ दुईवटा देवताहरू छ, एउटा झादेव, एउटा रादेव। झादेव भनेको दाजु, रादेव भनेको भाइ।
हजुर। बाई।
एक भाइ चाहिँ ढिमेमा बस्नुभयो, एक भाइ चाहिँ खुर्पा भन्ने ठाउँमा बस्नुभयो।
हजुर।
अनि उहाँ चाहिँ जहिले पनि के हुन्थ्यो भन्दाखेरि अब जति बेला त्यो देउता मान्ने बेलामा चाहिँ मान्छेको बलि दिइन्थ्यो। त्यति बेला मान्छे पनि कस्तो भने भान्जाको बेला, भान्जा नाता पर्ने है।
ए
अब त्यो दिँदाखेरि त्यहाँको मान्छेहरूलाई त्यो त मन परेन। एक त मान्छेको बलि दिने राम्रो कुरा होइन, अर्को कुरा भान्जा, त्यसपछि फेरि झन् भान्जाको चाहिँ भान्जा नाता पर्ने मान्छेको बलि दिँदा त त्यो त राम्रो कुरा होइन।
हो। हो, पक्कै पनि। भएन।
अनि पब्लिकले चाहिँ विरोध गर्यो, त्यो झादेव र रादेवसँग चाहिँ विरोध गर्यो।
हजुर।
धेरै उनीहरूसँग लडाइँ भयो, त्यसपछि झगडा पर्यो विभिन्न। अब त्यो देवताको कारणले अब त्यहाँ विभिन्न खालको चाहिँ अनिष्टहरू चाहिँ बेहोर्नु पर्यो। तैपनि त्यहाँको समुदायले त्यसलाई स्वीकार गरेन, हुँदैन, यसरी त हामी मान्छेहरू चाहिँ बलि दिन सक्दैनौँ भन्ने भइसकेपछि अनि पछि चाहिँ नि होला भने उनी त्यो देवताले पनि होइन ठिकै छ नि त, त्यसो भएपछि मान्छेको ठाउँमा चाहिँ साँड भनेको भेडाको चाहिँ हुन्छ, साँड अथवा चाहिँ बोका बलि चढाऊ। र अनि अर्को कुरा के हुन्थ्यो भने एउटा त्यो साँड छोड्ने भन्ने हुन्छ है, बहर मतलब गोरु त्यसलाई छोड्ने भन्ने हुन्छ।
हजुर।
अनि त्यो बेलादेखि चाहिँ जब त्यो एउटा खालको सम्झौता भयो, भइसकेपछि अनि त्यो खुसीमा त्यो खाँडो, अनि फेरि खाँडो त्यसै नाचिएन हजुरको, त्यो खाँडो नाच्नका लागि पनि त्यहाँ मङ्गलगान गाउनु पर्ने क्या।
हजुर हजुर। हजुर।
अब त्यो मङ्गलगान त अझै हामीलाई पनि अझै त्यति साह्रो आउँदैन।
हजुर।
त्यहाँ मङ्गलगान एकदम महिलाहरूले गाउने, धेरै बेरसम्म गाइसकेपछि अनि त्यो झादेव जब चाहिँ मान्छेको आङमा चढ्न थाल्नुहुन्छ त्यसपछि तरवाल र ढाल लिएर नाच्ने, त्यसरी यो चाहिँ उत्पत्ति भएको नाच हो।
हजुर। हजुर।
यो अन्यत्र कहीँ पनि नाचिँदैन।
हजुर हजुर।
यो त्यस भावनाले अब यो दैवी शक्तिसँग सम्बन्धित छ यो चाहिँ। र पछि आएर जाजरकोटी राजाले के अरे यो लडाइँ गर्ने क्रममा पनि अब चाहिँ नि सहयोग गर्यो, के अरे यो इन्डिया र उ गर्ने बेलामा पनि। अनि त्यसपछि यही खाँडो, यही तरवार ढाल प्रयोग गरेर लडाइँमा भयो, त्यसपछि जित्यो।
हजुर। हजुर।
जितेपछि अनि त्यसपछि त्यो नाच पनि त्यही बेलै यसरी यो त्यसरी सुरुवात भएको यो नाच हो यो चाहिँ नि।
हजुर हजुर। दर्शकवृन्द, कार्यक्रम लोक संस्कृतिमा भने हामी जोड्दैछौँ खाँडो नाच तपाईँहरूको लागि। जस्तै यो टिम बनाउनु भएको छ होइन, अब जाजरकोटदेखि बसाइ सरेर बाँके जिल्लामा आउनुभयो, यहाँ आइरहँदा पनि यो टिम बनाइरहँदा चाहिँ कतिको तपाईँलाई त्यो चुनौतीहरू खेप्नु पर्यो?
हाम्रो साथीहरू निकै क्रियाशील हुनुहुन्छ टिम चाहिँ। तर पनि के भने अब जसलाई हामीले यो नृत्यका विषयमा हामीले जसलाई दिन खोजिरहेका छौँ, जुन पिँढीलाई हामीले स्थानान्तर गर्न, हस्तान्तरण गर्न यो कला संस्कृतिलाई दिइरहेका छौँ, त्यहाँनिर हामीलाई अलिकति केही चुनौतीहरू छन्।
हजुर।
किनभने उहाँहरूलाई हामीले मोटिभेसन दिन सकिरहेको छैनौँ।
भन्दै गर्दा पनि अहिले पछिल्लो चरणमा उहाँहरू जब बुझ्न थाल्नु भएको छ र आफ्नो यो जब यो खाँडो नाचिन्छ, अरू अरू खालका नाच नृत्य नाचिसकेपछि उहाँहरू आफ्नो जन्मस्थलको बारेमा अलिकति उहाँहरूलाई त्यो खालको जन्मस्थानको बारेमा चाहिँ स्मरण हुन थाल्ने अनि अलिकति माया मोह जाग्ने त्यो भावनाले उहाँहरू पनि अलिक केही ल गरौँ न त हो त नि, हाम्रै जिल्लाको संस्कृति हो भन्ने किसिमले उहाँहरू आउनुभएको छ, आउन खोज्नुहुन्छ। तर यो होइन कि त्यो संस्कृतिको विषयमा एकदम गहिरोसँग अध्ययन गरेर त्यो लाग्नु चाहिँ अलिकति गाह्रो भइराखेको स्थिति हो। कतिपय मान्छेले त्यो इतिहासको बारेमा सुन्न पढ्न अहिले पछिल्लो चरणमा त्यति नरुचाएको देखिन्छ।
हजुर,
त्यो भन्दैमा सबैमा त्यो लागु हुँदैन, केहीमा त्यो छ।
हुँदैन।
र पनि हामीले कोसिस चाहिँ गरिरहेका राखेका छौँ होइन, गरिराख्नु भएको छ। चुनौतीहरू पनि छन् थुप्रै। अब हामीसँग के हुन्छ भने अब जस्तै हजुरको हामीसँग सामग्रीहरूको समस्या छ होइन।
हो।
अब सामग्रीको व्यवस्थापन गर्नका लागि आर्थिक चाहिन्छ, हामीसँग आर्थिक छैन। एउटा सामान्य गैर सरकारी संस्था जागृति समाज हो, त्योसँग केही पनि छैन। त्यस कारणले पनि हामीले कति ठाउँहरूमा अनुरोध गऱ्यौँ, तैपनि अझ हामी त्यो खालको उसमा हामी पुगेका छैनौँ। केही समय अगाडि रोटरी क्लब सेन्ट्रल बाँकेसँग हामीले सहकार्य गऱ्यौँ।
हजुर।
उहाँहरूसँग सहकार्य भइसकेपछि उहाँहरूले हामीलाई ऋण अनुदान दिनुभयो, करिब करिब 70,000 जति ऋण अनुदान दिइसकेपछि हामीले चाहिँ तरवारहरू बनाएका छौँ, ढालहरू बनाएका छौँ।
हजुर। ए हजुर।
अब अलिकति अगाडि यो अघिल्लो वर्ष जो कार्तिकको महिनामा जाजरकोटमा जो भूकम्प गयो त्यो बेला ठ्याक्कै तिहारको मौका, हामीले त्योभन्दा अलिकति केही समय अगाडि के गर्यौँ भने यो सामग्रीहरू तयार गरौँ न त र यसरी जाउँ भनेर। अनि रोटरी क्लब सेन्ट्रल बाँकेको अध्यक्ष पनि म नै हो।
हजुर।
मसँग कुरा मेरो रोटरी क्लबको टिमसँग पनि सल्लाह गरिसकेपछि उहाँहरूले हुन्छ नि त, अब त्यस्तो राम्रो कामको लागि हामीले किन सपोर्ट नगर्ने, त्यो पनि हामी ऋण दिने हो, पछि त हामीले त्यो रिटर्न ब्याक भइहाल्ला। अब यो ठिक्कै ठिक्कै त्यो बेलामा हजुरको अब तिहार पनि आउँदै थियो, देउसी भैलोमा हामी यसपालि खाँडो पैँसेरी लिएर जाउँ, यो नयाँ पनि हो, मान्छेहरूलाई नयाँ फिल पनि हुन्छ, केही पैसा उठ्यो भने हामी त्यो रिफन्ड गरिदिउँला भन्ने सोच बनाएर हामीले त्यति बेला तयार गऱ्यौँ। उहाँहरूले हामीलाई ऋण दिनुभयो।
हजुर।
तर संयोगले ठुलो भूकम्प गयो, धेरै मान्छेले आफ्नो ज्यान क्षति गर्नु पर्यो, सम्पत्तिको त कुरै नगरौँ।
पक्कै।
अनि हामी अहिले अलिकति त्यस कारणले हामीलाई अलिकति अप्ठ्यारो भइरहेको छ। हामी चाहन्छौँ यस्ता किसिमका संस्कृतिहरू, यस्ता किसिमका कलाहरूलाई चाहिँ संरक्षण गर्न देश राज्यले पनि केही चासो राखिदियोस् भन्ने चाहन्छौँ।
हजुर।
तैपनि हामीले उहाँहरूसँग कोसिस गर्छौँ, उहाँहरूले वचन त दिनुहुन्छ।
दर्शक पनि कार्यक्रम लोक संस्कृतिमा हामी फेरि पनि जोड्दैछौँ पैँचरी नाच तपाईँहरूको लागि।
पैसरी नाच, ख्याली नाच होइन, खानो नाच लगायतका धेरै नाचहरू छन्। यस्ता मौलिक कला संस्कृतिहरूलाई संरक्षण र सम्वर्धन गर्नको लागि तपाईँहरू त लागि पर्नु भएको छ, तर पछिल्लो चरणमा युवा पुस्ताहरू चाहिँ योतर्फ अलिकति ध्यान भट्किएको हो कि आधुनिकतातर्फ नै केन्द्रित हुनुहुन्छ नि त। यसकारण पनि युवाहरूलाई चाहिँ चासो दिलाउनको लागि अथवा यो नाचहरू हामीले संरक्षण गर्नुपर्छ भनेर प्रेरित गर्नको लागि तपाईँहरूले कुनै त्यस्तो खालको योजना बनाउनु भएको छ?
अब हामीले सामान्यतया अब बेला बेलामा नृत्यहरू आयोजना गर्ने, मेलाहरूमा, रमाइलो मेलाहरू जस्तो चाहिँ महोत्सवहरूमा गर्ने गरेका छौँ।
हजुर।
र हामीले के चाहिँ एउटा सोच बनाएका छौँ भन्दाखेरि अब यो कुरालाई चाहिँ राज्यले पनि अलिकति चिन्तन गरोस् भन्ने चाहन्छौँ।
हजुर।
जस्तै केही समय अगाडि स्थानीय अहिले यो करिकुलममा यो विद्यालयहरूमा पढाइने विषयवस्तुहरूमा यो करिकुलममा चाहिँ पनि यो पौराणिक कला र संस्कृतिहरूलाई चाहिँ फोकस गरेर करिकुलम तयार गरियोस् भन्ने हाम्रो चाहिँ चाहना हो, हाम्रो चाहिँ प्रायोरिटी पनि हो।
हजुर। हजुर। हजुर।
उहाँहरूलाई हामी त्यो अनुरोध पनि गर्न चाहन्छौँ। यहाँ बनाइएको छ यो होइन करिकुलमहरू, तर पनि त्यसलाई मध्यनजर चाहिँ गरिएको छैन। हामी कोसिस गर्दैछौँ।
हजुर।
त्यही हो, अब हामीसँग आर्थिक समस्या छ, त्यसैले हामी चाहन्छौँ राज्यले, स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकार, उहाँहरूले पनि यो कुरालाई मनन गरेर हामीले उठाएका केही मुद्दाहरूमा यहाँले सम्बोधन गरिदिनु भयो भने यो देशको आय स्रोतको प्रमुख अङ्ग हुनसक्छ हाम्रो संस्कृति, यो चाहिँ पक्का हो।
हजुर।
त्यति गरिदिनु भयो भने र पछिल्लो चरणको युवाहरूको चाहिँ आकर्षणको सट्टा अलिकति विकर्षण भइरहेको छ। त्यो विकर्षण हुनुमा के हो भन्दाखेरि त्यसलाई कम गर्नको लागि चाहिँ विद्यालयहरूमा पनि यो सुरुवात गर्नुपर्छ भन्ने हामीले आवाज बिस्तारै मुखरित गर्न खोजिरहेका छौँ।
हजुर, हजुर।
हामीले अब आगामी दिनहरूमा यसरी जाने, हामी स्थानीय सरकारहरूसँग चाहिँ बराबर चाहिँ एक आपसमा अन्तर्क्रियाहरू गर्ने, संवाद गर्ने भन्ने हाम्रो चाहिँ योजना चाहिँ छ।
हजुर, हामी अन्त्यमा छौँ। जस्तो कला संस्कृतिलाई संरक्षण गर्नको लागि होइन, हाम्रो सबैको अथवा तपाईँहरू एउटा अभियन्ता पनि हुनुहुन्छ, हामी सबैको दायित्व र भूमिका चाहिँ कस्तो खालको हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
असाध्यै कस्तो यति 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 राम्रो प्रश्न गर्नुभयो। तपाईँको प्रश्नले मलाई एक खालको त्यो भित्र एउटा आत्मामा एउटा खालको एउटा चाहिँ मैले त्यो अभिव्यक्त गर्न सक्दिनँ। त्यसै पनि हाम्रो यो भूमिका रहनुपर्छ होइन।
हजुर।
यो संस्कृति संसारको कुनै ठाउँमा छैन हाम्रो संस्कृति। त्यसैले हाम्रो देश सांस्कृतिक हिसाबले अत्यन्त धनी छ।
हजुर।
र त्योमा पनि हजुरको के छ भने गण्डकतिर जाउँ, पूर्व झापा मोरङतिर जाउँ, त्यतातिर को संस्कृति प्राय सबै क्षेत्रमा एउटै खालको छ क्या। जस्तो गण्डक क्षेत्रतिर तपाईँ पोखरामा जानुभयो, त्यहाँ गीत सुन्नुभयो, त्यहाँ नाच हेर्नुभयो भने त्यही नाच तपाईँ बागलुङमा देख्न सक्नुहुन्छ।
हजुर, हजुर।
त्यहाँ कुनै त्यस्तो एकदमै ड्रास्टिक चेन्ज भएको देखिँदैन क्या, होइन। तर हाम्रो कस्तो छ, जाजरकोटमा जस्तै मैले खलङ्गालाई मात्र फोकस गरौँ। खलङ्गामा हाम्रा अहिले चाहिँ त्यति बेला 9वटा वडाहरू छन्। मानौँ मैले एक दुईवटा ठाउँका नाम पनि लिइहालौँ। कोलचौर भन्ने ठाउँ छ, त्यसपछि गएर थाप्ले भन्ने छ, त्यसपछि गैरीखाली भन्ने छ, होइन। ती नजिकै छ, फेरि 10-15 मिनटमा हामी त्यहाँ जान सक्छौँ। तर त्यति नजिक पनि फरक फरक विधा क्या त्यहाँनिर, सिँगारोकै पनि फरक फरक विधा हजुरको, होइन।
ए हजुर, हजुर।
जस्तो यता लहतिरको गाइने गीतको लय फरक छ, खलङ्गामा गाइने गीतको लय फरक छ। कस्तो त्यो फरक, कस्तो खालको संरचना के त्यो। त्यही अब त्यो यस्तो चिजलाई सबैले, सबै पक्षले अध्ययन गरेर विशेष गरेर त अझ के भन्छु भने हाम्रो नेतृत्व गर्ने नेतृत्वलाई पनि मैले उहाँहरूसँग पनि मेरो आग्रह के हो भन्दाखेरि उहाँहरूले बुझिदिनु पऱ्यो क्या हाम्रो संस्कृतिलाई।
हो, नेतृत्व।
हामीले आफ्नो दायित्वको कुरा गर्दाखेरि मैले मात्रै दायित्व लिएर पुग्दैन होइन, त्यही दायित्व जसरी हजुरले पनि लिनुभएको छ।
पुग्दैन।
यो नेपाल टेलिभिजन जस्तो एउटा एकदम महत्त्वपूर्ण मिडियामा यहाँले सुरुदेखि नै यो संस्कृतिप्रति जसरी यहाँले चाहिँ नि वकालत गरिरहनु भएको छ, तपाईँले त ठुलो भूमिका निर्वाह गरिदिनु भयो। तपाईँ हाम्रो लागि त ठुलो धन्यवादका पात्र हुनुहुन्छ। त्यस्तै स्थानीय सरकारले पनि त्यो खालको चाहिँ दायित्व बोध गरिदिएको खण्डमा धेरै टाढा जानु पर्दैन संस्कृति संरक्षणको लागि।
हजुर।
यही समस्या के छ भने अब हामी केही गरौँ भन्ने त सोच त बनाउँछौँ, तर त्यो सोचलाई कर्तव्यमा रूपान्तरण गर्दै आफूले चाहिँ निर्वाह गर्नेतिर अलिकति पछाडि परिएकै हो। बाटो बनाउँदैमा त्यहाँ ठुलो कुरा हुने होइन। त्यो बाटोमा हिँड्ने, बाटो बनाइसकेपछि बाटोमा हिँड्ने परिस्थिति कस्तो छ, त्यो बाटो बनाइसकेपछि त्यो बाटोमा हिँड्ने मान्छेहरू कस्ता छन्, हाम्रो संस्कृति हिँडिरहेको छ या पश्चिमी संस्कृति हिँडिरहेको छ, त्यहाँनिर अध्ययन गर्नुपर्छ। हाम्रो संस्कृति त्यो हिँडिरहेको हो भने त्यो राम्रो पनि हो, संसार त्यही बाटो हेर्न आउँछ होइन।
हो।
अब संस्कृति अब अहिले हाम्रो हामी अहिले मलाई कहिलेकाहीँ दुःख लाग्छ, हामीले पैसेरी नाच, ख्याली नाच, खाँडो नाच हेर्नलाई अब चाहिँ के अरे जापान र जर्मनी जानुपर्ने स्थिति आइसक्यो। त्यहाँ पुगिसक्यो हाम्रो नाचहरू, तर हामी यहाँ नाच्न छोड्दैछौँ। त्यो स्थिति छ क्या हजुर।
हजुर। पक्कै पनि तपाईँले आफ्नो व्यस्तताको समय हाम्रो कार्यक्रम लोक संस्कृतिमा प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आज एकदमै यस्तो यो महत्त्वपूर्ण मिडिया, महत्त्वपूर्ण सञ्चार माध्यम नेपाल टेलिभिजन कोहलपुरले मलाई केही कुरा राख्नको लागि अवसर प्रदान गर्नुभयो। म यहाँहरूप्रति नतमस्तकतापूर्वक धन्यवाद, आभार व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
हस्, हस् त। हवस् त दर्शकवृन्द, कार्यक्रम लोक संस्कृतिको समय आजलाई यति नै। यतिन्जेलसम्म कार्यक्रम लोक संस्कृति हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। र कार्यक्रम हेर्दै गर्दा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य दिनुहोला। यदि तपाईँका पनि आफ्ना गाउँठाउँमा यस्तै किसिमका मौलिक गाथा बोकेका कला संस्कृति छन्, सँगसँगै तपाईँहरूमा त्यस्ता खालका प्रतिभा छन् जुन तपाईँले टेलिभिजनको पर्दा मार्फत देखाउन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको टेलिफोन नम्बरमा कल गर्न सक्नुहुनेछ। अर्को साता फेरि फरक विषयवस्तुका साथमा उपस्थित हुने बाचा गर्दै आजका लागि कार्यक्रम लोक संस्कृतिबाट म कार्यक्रम प्रस्तोता कल्पना कार्की सहित लोक संस्कृतिको सम्पूर्ण युनिट बिदा हुन्छौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।